पटक दुई पटक जागिरमा इन्टरभ्यूमा जाँदाखेरि मिलेन भने ओ तिम्रो स्किल नै छैन, तिमी त कामै नलाग्ने मान्छे हौ, तिमीलाई त भाँडा माझ्ने काम पनि मिल्दैन भन्ने खालको कुरा गरेर नेगेटिभ माइन्ड बनाइदिन्छन्। एउटै सिभी सबै काममा प्रयोग नगर्नुहोस्। कम्पनी चेन्ज गर्नको लागि कोसिस गर्दाखेरि उसलाई कम्पनीले नै उल्टै केस गरेको छ। त्यस्तो अवस्था तपाईँ हामीलाई नहोस्। ल यो हेर्नुहोस्, जागिर मिल्दो रहेछ कि रहेनछ खोजेपछि? कतिजनाले भन्नुभएको छ अह मलाई मिलेन, कति खोजेँ भनेर। कतिवटामा अप्लाई गर्नुभयो? 5वटा कि 10वटा? त्यसरी हुँदैन। सायद मैले 50वटा जति गरेको थिएँ होला, मलाई 3 ठाउँमा बोलाएको थियो। तपाईँहरूलाई कसरी बोलाउँदैन? फोनमा पैसा भर्नुहोस्, फोन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। मैले कन्ट्याक्ट गर्दा पनि मलाई बोलाएको थियो, तर म गइनँ, त्यो रिसेप्सनमा थियो। मेरो प्रोफाइलमा 2वटा भिडियोहरू लिङ्क गरेकी छु, ती भिडियोहरू हेर्नुहोस् र कम्पनीमा सम्पर्क गर्नुहोस्। चाहे फोन गर्नुहोस् या इमेल गर्नुहोस् या फेरि फर्म भरेर जागिरको लागि अप्लाई गर्नुहोस्, तर गर्नुपर्छ। अनि तपाईँलाई बनाउन आउँछ सिभी? सिभी पनि बनाउनुपर्छ। जागिर खोज्न, जान्न, बुझ्न यसरी गर्नको लागि चाहिँ पढेको लेखेको अर्थात् अङ्ग्रेजी जानेको हुनुपर्छ। अनि कति मान्छेहरूले नपढिकन पनि अङ्ग्रेजी राम्ररी जानिरहेको हुनुहुन्छ, तर कति पढे लेखेको मान्छेहरूले पनि अङ्ग्रेजी जान्नुहुन्न क्या। यसको मतलब कहिल्यै नजान्ने होइन नि त, सिक्नु पर्यो। हामी जन्मिँदै हिँड्न थालेका हौँ त होइन नि, प्र्याक्टिस गर्नु पर्यो। बोल्न थालेका हौँ त, त्यसको लागि पनि प्र्याक्टिस गर्नु पर्यो। तर यो टिकटक चलाउन चाहिँ त्यति धेरै प्र्याक्टिस गरेनौँ है। त्यस्तै सजिलो छ जागिर खोज्नको लागि पनि। पटक पटक तपाईँले मैले अपलोड गरेको भिडियोलाई हेर्नुहोस् र प्र्याक्टिस गर्नुहोस्, अनि आउँछ, अनि आफै अप्लाई गर्न सक्नुहुन्छ। पहिलो कुरा त हामी युएईमा आउँदा हाम्रो के प्लान बनाएर आएका हौँ, के जागिर गर्छौँ भनेर आएका हौँ र हामीसँग त्यो खुबी छ कि छैन, त्यो त हामीले कहिल्यै सोचेनौँ नि। तपाईँहरू जस्तै थिएँ म पनि, मलाई पनि केही थाहा थिएन म यहाँ आउँदा के गर्छु भनेर, जे पाए त्यही गर्छु भनेर सोचेको थिएँ। अनि एजेन्टबाट आउँदाखेरि यस्तो मेन्टली टर्चर हुन्छ कि उनीहरूले एकपटक दुईपटक जागिरमा इन्टरभ्यूमा जाँदाखेरि मिलेन भने ओ तिम्रो स्किल नै छैन, तिमी त कामै नलाग्ने मान्छे हौ, तिमीलाई त भाँडा माझ्ने काम पनि मिल्दैन भन्ने खालको कुरा गरेर नेगेटिभ माइन्ड बनाइदिन्छन्। अनि हाम्रो वातावरण नै नेगेटिभ भइसके पछाडि हामी नेगेटिभ तरिकाले सोच्छौँ, साँच्ची नै हाम्रो स्किल नै छैन कि क्या हो, साँच्ची नै हामी कामै गर्न सक्दैनौँ कि क्या हो भनेर सोच्छौँ। तर अब आइ नै सक्नुभयो तपाईँहरू, आइसकेपछि पोजिटिभ हुनुहोस्। कुनै कुरा पनि पर्मानेन्ट हुँदैन, तपाईँले खोजेको कुरा भेट्नुहुन्छ। कुन जब गर्न चाहनुहुन्छ त्यही जब खोज्नुहोस्, अवश्य पनि भेट्नुहुन्छ। र अर्को कुरा भनेको एउटै सिभीले सबै जबमा काम गर्दैन। तपाईँले क्यासियरको लागि काम गर्नुहुन्छ भने क्यासियरकै लागि सिभी बनाउनुहोस् र स्किलहरू क्यासियरकै लागि बनाउनुहोस्। यदि तपाईँ मार्केटिङमा काम गर्नुहुन्छ भने त्यही अनुसारको सिभी बनाउनुहोस्। एउटै सिभी सबै काममा प्रयोग नगर्नुहोस्। तपाईँको सिभी राम्रो छ र तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, उहाँ गएर चाहिँ थरर नकामिकन बोल्न सक्नुहुन्छ भनेदेखि तपाईँलाई जब मिल्छ र मैले भने जस्तो गरेर खोज्नुहोस्, तपाईँलाई मिल्छ। Best of luck. र कुनै कम्पनीमा तपाईँले गएर जब गर्न थालिसके पछाडि 2 वर्ष नकाटिकन त्यहाँबाट निस्किन धेरै नै मुस्किल छ। कम्पनी चेन्ज गर्न सकिन्छ तर धेरै झन्झट छ। एउटा भिडियो आज मात्र मैले हेरेँ, त्यो भिडियोमा बिचरा एकजना भाइलाई यति गाह्रो भएको रहेछ कि कम्पनी चेन्ज गर्नको लागि कोसिस गर्दाखेरि उसलाई कम्पनीले नै उल्टै केस गरेको छ। त्यस्तो अवस्था तपाईँ हामीलाई नहोस् भनेर नै अगाडि नै राम्रो कम्पनीमा जब खोजेर गर्नुहोस्, ताकि पछाडि पछुतो नहोस्। अनि एउटा कुरा स्पष्ट होस्, खर्च हुन्छ, हिँड्नको लागि खर्च हुन्छ, इन्टरभ्यूमा जानको लागि खर्च हुन्छ, फोन गर्नको लागि खर्च हुन्छ। तपाईँले त्यति पनि खर्च गर्न सक्नुहुन्न, एजेन्टलाई त टन्न दिनुपर्छ त नि। अनि मलाई जागिर खोजिदिनुहोस् नभन्नुहोस् न, मैले सिकाए जस्तै गरेर आफै जागिर खोज्नुहोस्, त्यो राम्रो स्किल सिकाएकी हुँ मैले। म एउटा टिचर हो, मैले काम गरेर खानुपर्छ, म भ्याउँदिनँ नि तपाईँहरूलाई जागिर खोज्नको लागि। अनि भिजा नमाग्नुहोस् मलाई, म दिन सक्दिनँ। जागिर नमाग्नुहोस्, भिजा नमाग्नुहोस्। कसरी आउनु नेपालबाट भन्नुहुन्छ भने मैले नेपालमा कसरी राम्रो मेन पावर खोज्ने त्यो पनि सिकाएकी छु। आफै खोज्नुहोस् र नेपालबाट भिजामा नआउनुहोस् है, श्रम गरेर वर्क भिजामा आउनुहोस्, अनि मात्र तपाईँलाई सजिलो हुन्छ, नत्र भने दुःख पाउनुहुन्छ।